तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि अब आउने असोज महिना भाग्योदय कारक बनेको छ। एउटा कुरा त लग्नमा चाहिँ शुक्र ग्रह स्वगृही भएर राजयोग बनाएको छ, अर्को कुरा भाग्यस्थानमा मंगल ग्रह बसेको छ। यसले गर्दाखेरि भाग्योदय हुने योग तपाईको बनिराखेको छ। धेरै सुख प्राप्त गर्ने, विलासिताका चिजवस्तु प्राप्त गर्ने, घर जग्गा जमिन सवारी साधन खरिद गर्ने योग बनिराखेको छ। त विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त, के कस्तो क्षेत्रबाट लाभ मिल्दैछ, के कस्तो क्षेत्रबाट उन्नति प्रगति तपाईले राम्रो कुरा एचिभ गर्दै हुनुहुन्छ, के के कुरा लाभ हुँदैछ र के कस्तो क्षेत्रमा तपाई सतर्क रहनुपर्छ, बचेर अगाडि बढ्नुपर्छ र असोज महिनामा महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, कति गते राम्रो, कति गते नराम्रो, कति गते मध्यम, कुन दिन राम्रो के छ, यो विषयमा हजुरहरूसँग म चर्चा परिचर्चा पूर्ण रूपमा गर्नेछु। हजुरहरूले पुरै आफ्नो भिडियो हेरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले धेरैले सोध्नुहुन्छ गुरुसित जोडिन के गर्नुपर्छ भनेर। मसँग जोडिनको लागि फेसबुकमा एकलव्य आचार्य र सबैभन्दा पहिलो कुरा त मसँग जोडिन हजुरहरूले तपाईँको मोबाइलमा टिभीमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुभयो भने हामीले राखेका प्रत्येक भिडियो तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आउँछन्। हजुरहरू जोडिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। आज हामीहरू तुला राशि हुने महानुभावहरूका लागि अब आउने यो असोज महिना 81 सालको असोज महिनाको राशिफल के कस्तो छ सम्पूर्ण विषयमा चर्चा गर्छौँ। शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार, व्यवसाय, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध सब विषयमा चर्चा गर्छौँ। जागिरको विषयमा चर्चा गर्छौँ। त ग्रहले, कुन ग्रहले तपाईलाई के फल प्रदान गर्दैछ, के के कुरा चाहिँ तपाईलाई प्राप्त हुँदैछ, पुरै चर्चा गर्नेछौँ। तपाईले तुला लग्न, तुला राशिफल, लग्नको आधारमा राशिफल हेर्ने व्यक्तिले पनि यो सुन्न सक्नुहुनेछ। तुला लग्न, तुला राशिफल दुईटैले यो सुन्न सक्नुहुनेछ। हजुरहरूको अगाडि एउटा मैले चार्ट यहाँनिर देखाइराखेको छु जसलाई गोचर लग्न कुण्डली भनिन्छ। यो राशिको आधारमा तयार गरेको एउटा लग्न कुण्डली हो। त्यहाँनिर हेर्नुभयो भने तुला लग्न तुला राशिमा चन्द्रमा ग्रह बसेको छ र लग्नमा असोज 1 गतेबाटै शुक्र ग्रहले राशि परिवर्तन गरेर कन्याबाट तुलामा आएका कारणले असोज 26 गतेसम्म तुला राशिमा शुक्र ग्रह रहेर एउटा विशिष्ट राजयोग पनि यहाँनिर बनाइराखेको अवस्था छ। तपाईँको राशि लग्नबाट पञ्चम भावमा शनि ग्रह छ जो वक्री छ। तपाईँको राशि लग्नबाट षष्ठम भावमा राहु ग्रह छ। राहु ग्रह षष्ठममा हुनुलाई पनि राम्रो मानिन्छ। अहिले तुला राशिलाई राहुले राम्रै गराउँछ, षष्ठमको राहु राम्रो मानिन्छ। र तपाईँको राशि लग्नबाट अष्टम भावमा आठौँ घरमा बृहस्पतिको बसाइ छ र भाग्य स्थानमा पुरै असोज महिनाभर मङ्गल ग्रहको बसाइ रहनेछ। र तपाईँको राशि लग्नबाट द्वादश भावमा बाह्रौँ घरमा सूर्य ग्रहको बसाइ छ, केतु ग्रहको बसाइ छ र असोजको 6 गतेबाट बुध ग्रहको पनि बसाइ हुनेछ। त्यहाँनिर कन्या राशिमा बुध ग्रहको बसाइ एउटा चाहिँ बुधादित्य राजयोग द्वादश भावमा गएर रहनेछ। अब सबैभन्दा राम्रो पक्ष के कुराले गर्दाखेरि भाग्योदय हुन्छ भनियो त, केले चाहिँ राम्रो हुन्छ भनियो, यो विषयमा हामीहरूले सबैभन्दा सुरुमा चर्चा गर्छौँ। तपाईँको लग्नमा जुन शुक्र ग्रह स्वगृही छ यसले तपाईँलाई राजयोग विशिष्ट प्रदान गर्दैछ। किनकि शुक्र ग्रह वृष राशि, तुला राशि, मीन राशिमा हुँदाखेरि र विशेष गरेर लग्न, चतुर्थ, सप्तम, दशम भावमा हुँदाखेरि चाहिँ यसले विशिष्ट राजयोग बनाउँदछ, पञ्च महापुरुष राजयोगहरूमध्येको। त्यसले गर्दाखेरि अबको समय तपाईँका सुखका दिन आए, सुख तपाईँले धेरै भोग गर्न सक्नुहुनेछ, विलासिताका चिजवस्तुहरू तपाईँले खरिद गर्न सक्नुहुनेछ, नयाँ घर, जग्गा, जमिन, सवारी साधन, ज्वेलरी अथवा महँगा विलासिताका चिजवस्तुहरू, घर डेकोरेसनका चिजवस्तुहरू तपाईँले ल्याउन सक्नुहुनेछ, घरलाई सजाउन सक्नुहुनेछ, आफू पनि सजिन सक्नुहुनेछ, श्रीमतीलाई, घर परिवारलाई पनि सजाउन सक्नुहुनेछ भन्ने किसिमको योग तपाईँको लागि बनेको छ। लग्नमा बनेको यो विशिष्ट राजयोगले तपाईँलाई स्त्री सुख प्रदान गर्नेछ पुरुषहरूका लागि भने स्त्रीहरूका लागि पुरुष सुख प्रदान गर्नेछ। यसको मतलब लामो समयदेखि कुनै जोडीहरू छुट्टिएका छन्, सम्बन्धमा दरार आएको थियो, भेटघाट भएको थिएन भने अलिकति प्रयास गर्ने हो भने, होइन, अब प्रयासै गर्दिनँ, उसँग म भेटै हुन्न भने त गोविन्दाय नमो नमः, तर चाहिँ इच्छा भएमा जोडिन खोजेको अवस्थामा जोडिने हो, जोडी चाहिँ फेरि पुनर्मिलन हुनेछ, राम्रो हुनेछ, जोडिन सक्नुहुनेछ। त्यो अत्याधिक राम्रो पाटो छ। लग्नमा जुन किसिमले यो राजयोग बनेको छ यसले चाहिँ तपाईमा चाहिँ एक किसिमको प्रसन्नता ल्याउनेछ। तपाईलाई चाहिँ छिटो छिटो हरेक कार्यमा सफलता मिलेको भान हुनेछ। त्यसले गर्दाखेरि चाहिँ एकदम भित्रैदेखि प्रसन्नता आउनेछ। केही गर्नुपर्छ, केही गरौँ भन्ने किसिमको अझ तपाईमा चाहिँ त्यो भित्रदेखि नयाँ क्रिएटिभिटीको एउटा चाहिँ तपाईमा चाहिँ विचारहरू पनि उत्पन्न हुन सक्छन् भन्ने किसिमको देखिन्छ भने विशेष गरेर तपाईहरू गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, टेली श्रृङ्खलाहरू निर्माण गर्ने सोचमा हुनुहुन्छ, गीत सङ्गीतहरू पब्लिस गर्ने क्षेत्रमा कुरामा हुनुहुन्छ तपाईँ, अनि गएर डान्सिङ मोडलिङका कुरामा हुनुहुन्छ निर्देशकहरू, त्यस्ता व्यक्तिहरूले एक किसिमले भन्दाखेरि टिपिकल शब्दमा भनिन्छ नि नेपालमा अहिले भाइरल भनेर, त्यो भाइरल त्यो क्षेत्रमा लागेका व्यक्तिहरू भाइरल हुने समय पनि हो। नयाँ व्यापार व्यवसाय सुरु गर्छु म, हैन, कपडाको व्यापार व्यवसाय सुरु गर्छु अथवा चाहिँ खाद्यान्नको व्यापार व्यवसाय सुरु गर्छु अथवा चाहिँ यो ब्युटी पार्लर इत्यादिहरू चाहिँ सुरु गर्छु, फेसनेबल चिजहरूको चाहिँ गर्छु, फेसनमा चाहिँ म पनि लाग्छु, यो फेसन जुन चाहिँ फेसन सोहरू चल्छ हो त्यस्तो खालको कुरामा चाहिँ मोडलिङ त्यस्तो कुरामा म लाग्छु भन्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले छोटो समयमा राम्रो प्रगति गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। गीत सङ्गीत मनोरञ्जनका साथमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र यो महिना पुरै पुरै तपाईँको चाहिँ एकदम रमाइलोको साथ, आनन्दका साथ, साथी चाहिँ केवल चाहिँ कार्यक्रमहरू एटेन्ड गर्दैमा तपाईँका चाहिँ दिनहरू बित्छन्। घर परिवारको साथमा, परिवारको कुटुम्बको साथमा पनि तपाईँको लामो समयदेखि भेटघाट नभएका कुटुम्बको साथमा भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने किसिमको समय पनि छ। लग्नमा बसेको जो शुक्र ग्रहले तपाईँलाई बेहद राम्रो फल प्रदान गर्नेछ। व्यापार व्यवसायीजनहरूले पनि राम्रो लाभ लिन सक्नेछन् भन्ने योग छ। र अर्को भाग्योदय कारक ग्रह भनेको मङ्गल ग्रह। मङ्गल ग्रह भाग्यस्थानमा बसेको छ मिथुन राशिमा। भाग्यस्थानमा बसेको मङ्गल ग्रहले तपाईँलाई छोटो तथा लामो दूरीका यात्राहरू गराइरहनेछ र विशेष गरेर पार्टनरसिपबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। यात्रासँग जोडिएका कारोबारहरू छन् भने त्यसबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ। पार्टनरसिपमा नयाँ काम गरौँ, केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने त्यो पनि राम्रो अवस्था छ। त्यसले भाग्यलाई मजबुत गराउनेछ। भाग्यलाई मजबुत गराउन अझ गणेशजीको आराधना तपाईँले विशेष गर्नुभयो भने गणेशजीको आराधनाले तपाईँलाई राम्रो हुनेछ। मङ्गलबारको व्रत, गणेशजीको आराधना अथवा गणेश पूजा, स्वस्ति शान्ति गर्दाखेरिमा गणेश पूजा गरेर अगाडि बढ्दा पनि विशिष्ट लाभ हुने समय योग तपाईँहरूका लागि बनेको छ। यो अत्याधिक राम्रो पोजिटिभ पक्ष यहाँनिर रहेको छ भने एउटा अलिकति के छ त भन्दाखेरि अब स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि पेट दुख्ने समस्या अथवा पेटमा समस्या भइराखेका व्यक्तिहरू, कोखा दुख्ने समस्या भइराखेका व्यक्तिहरू, अब मृगौला इत्यादिमा केही समस्या भइराखेका व्यक्तिहरूलाई केही सताउन सक्छ भन्ने कुरा त्यहाँनिर देखिन्छ। त्यो अन्य व्यक्तिहरूलाई त्यति ठुलो समस्या स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि इस्युहरू छैन। पञ्चम भावमा बसेको शनि ग्रह वक्री भइरहँदाखेरि विद्यार्थीहरू चाहिँ आफ्नो पढाइलाई फोकस नगरेर बाहिरी कुरामा लाग्ने हुन् कि, जसले गर्दाखेरि आफूले आफ्नै कारणले गर्दाखेरि अलिकति चाहिँ पढाइ थोरै बिग्रन सक्छ भन्ने कुरा विद्यार्थीहरूका लागि देखियो। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, अलि बढी मेहनत गर्नुपर्छ। राजयोग छ, सफल हुनुहुन्छ है, सफल हुने योग छ। तपाईँ चाहिँ उच्च पद ओहदामा पुग्ने योग छ, सरुवा हुने, बढुवा हुने, प्रमोसनको योग पनि छ तपाईँलाई। तर अलिकति हेलचक्राइ गरियो, मलाई त राम्रो छ, राशिफल राम्रो छ, राजयोग छ भनेर चाहिँ बस्ने, त्यहाँ खालि राम्रो रमाइलो गर्ने, खालि चाहिँ तिजको कार्यक्रममा र अनि गएर चाहिँ खालि के के कार्यक्रममा डुल्ने, के के गर्ने मात्रै गरियो भने चाहिँ तपाईँलाई फेरि त्यसले नराम्ररी धोका दिन सक्छ। तपाईँको कारणले यो इक्जाम भएका व्यक्तिहरूले अलि विशिष्ट रूपमा ख्याल गर्नुपर्छ, किनकि त्यो ज्ञान बुद्धि विवेकमा गएर बसेको जुन शनि ग्रह छ त्यो बक्री भएको छ क्या, त्यसले उल्टो मती आउँछ, त्यहाँ चाहिँ घमण्ड आउँछ, ए मैले जानेको विषयमा पढ्नु पर्दैन भन्ने, अनि गएर इक्जाममा चाहिँ लेख्न नसक्ने अवस्था चाहिँ गराउन सक्छ। त्यो मैले हाम्रो उद्देश्य तपाईँहरूलाई के हो भन्दाखेरि तपाईँहरूलाई बताउने कुरा हो क्या, तपाईँहरूलाई राम्रो नराम्रो के छ बताउने, नराम्रो छ भने त्यसलाई अब कसरी राम्रो गराउने, राम्रो छ भने अझ मोर देन बेटर कसरी गराउने, हाम्रो उद्देश्य त्यो हुन्छ तपाईँहरूलाई बताउने होइन। तपाईँको कारणले यो कुरा तपाईँहरूले अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने यहाँनिर योग र समय तपाईँहरूका लागि देखिराखेको छ। यो महत्त्वपूर्ण कुरा मैले तपाईँहरूलाई बताइराखेको छु भने अर्को कुरा यहाँनिर के छ त भन्दाखेरि प्रेम सम्बन्धमा रहेका जोडीहरूलाई पनि अलिकति प्रेमीको भावना नबुझ्दाखेरिमा अथवा आफ्नो प्रेमीले समय दिएन भनेर पनि एउटा कारण चाहिँ तपाईँहरूको समय दिएन, मलाई चाहिँ उसले समय दिएन भनेर पनि प्रेम सम्बन्धमा मतभेदहरू रहन सक्छन् भन्ने किसिमको समय छ। अन्यथा विद्यार्थी भाइ बहिनीहरूले अलिकति मेहनत गर्ने भने राजयोग भएको कारणले गर्दाखेरि सफलता प्राप्त गर्न सकिन्छ भन्ने किसिमको योग हो। षष्ठम भावमा राहु गरेर बस्नु पनि राम्रो, मैले सुरुमै भनेको थिएँ तपाईँलाई। षष्ठममा राहु बसेको छ, शत्रु बैरीहरूले सताए तापनि जित तपाईँले हुन्छ, कता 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 कताबाट जित प्राप्त गर्न सक्नुहुन्छ। आकस्मिक रूपमा चाहिँ ससुरालीले तपाईँलाई सोच्दै सोच्नु भएको थिएन, तर ससुराली आकस्मिक रूपमा चाहिँ सहयोग गर्छन्, आकस्मिक रूपमा चाहिँ बिग्रेका सम्बन्धहरू बन्छन्, अचानक रूपमा चाहिँ तपाईले केही कुराहरू एचिभ गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ। अचानक रूपमा चाहिँ तपाईले केही बहुमूल्य चिजवस्तुहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको राजयोग पनि बनेको छ। शुक्र ग्रह लग्नमा बसेको जुन किसिमको छ, शुक्र ग्रह भनेको त विलासिताको ग्रह हो। यसले चाहिँ काम सुखहरू पनि तपाईलाई दिन्छ, कामुकता बढाउन सक्छ हैन। त्यसले गर्दाखेरि अब कामुकता बढाउन सक्छ, फेरि कतै गएर फसिएला के होला कसो होला त्यो कुरा पनि विचार गर्नु हैन। कामुकता अलिकति बढाउन सक्ने योग छ भने सवारी साधनको खरिद गर्न, बिक्री गर्न अथवा त्यससँग व्यापार व्यवसाय गर्न पनि राम्रो देखिन्छ। त शत्रुको कुरा पनि त्यस्तो छ भने अब धनको मालिक ग्रह गएर धनस्थानको मालिक र सप्तम स्थानको मालिक गएर भाग्य स्थानमा गएर बसेको छ। श्रीमतीको कारणले अथवा आफ्नो पार्टनरको कारणले भाग्योदय हुने योग छ। भनेको चाहिँ हरेक कुरामा चाहिँ आफ्नो पार्टनरलाई अगाडि बढाएर आफ्नो पार्टनरको चाहिँ साथ सपोर्टहरू लिएर पार्टनरसँग चाहिँ सल्लाह गरेर अगाडि बढ्नुभयो भने मोर देन बेटर तपाईँले चाहिँ राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। र अर्को कुरा के छ त भन्दाखेरि आय आम्दानीका स्रोत बढ्छन् र तपाईँले ऋणहरूलाई चाहिँ केही हदसम्म चुक्ता गर्न सक्नुहुनेछ। आर्थिक लेनदेनका कारोबार गर्न तपाईँले चाहिँ सक्नुहुनेछ र ब्याङ्क ब्यालेन्सहरू तपाईँले केही हदसम्म बढाउन सक्नुहुन्छ भन्ने कुरा छ। राहु षष्ठस्थ हुनु र धनको मालिक र भाग्यस्थानमा गएको कारणले गर्दाखेरि अलिकति विचार पुर्याउने हो भने फसेको धनहरू पनि तपाईँले उठाउन सक्नुहुन्छ, केही उपायहरू पनि अपनाएर अगाडि बढ्न सक्नुहुन्छ। जस्तै फसेको धनको लागि केही उपाय पनि हुन्छन्, त्यस्तो उपायहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने मलाई भेटेर पनि त्यस्तो केही उपायहरू पनि गर्न सक्नुहुनेछ, उठाउन पनि केही गरेर पनि सकिन्छ। त्यस्तो किसिमको योग तपाईँको लागि बनिराखेको छ भनेर यहाँनिर देखिएको छ भने बृहस्पति ग्रह अष्टममा रहिरहेको हुँदाखेरि अहिले पैतृक सम्पत्तिमा केही समस्याहरू रहिरहन सक्छन्। पैतृक सम्पत्तिको कारणले केही तनाव दिन सक्छ भन्ने खालको समय कता न कता चाहिँ तपाईँलाई देखिन्छ। अब यो अहिले बृहस्पति ग्रह अब तुला राशिका लागि अष्टममा आयो, अष्टममा रहन्जेलसम्म यो किसिमको कता न कता समस्या पनि देखिएको छ। कर्मस्थानको मालिक लग्नमा गएर बसेको छ, त्यसले गर्दाखेरि राम्रै छ, कर्मस्थानमा राम्रै प्रमोसन इत्यादिहरू हुन्छ भन्ने योग छ। तर पैसो कमाउने योग त छ, तर लाभ स्थानको मालिक, त्यो बचत गर्नेवाला मालिक, लाभ स्थानको मालिक द्वादशमा गएर बसेको कारणले गर्दाखेरि सूर्य ग्रह भने तपाईँको अशुभ छ। द्वादशको सूर्यले धनानी गर्छ भन्छ, पैसो बचाउन चाहिँ अलि गाह्रो गाह्रो हुन्छ है, पैसो बचाउन गाह्रो हुन्छ, पैसो हातमा टिक्दैन, खर्च हुन्छ। तपाईँले म खर्च गर्दिनँ भनेर राखेको धन पनि फेरि के पर्छ के पर्छ खर्च भइहाल्छ। अनावश्यक खर्चहरू बढी मात्रामा हुने योगहरू तपाईँको लागि बनिराखेको छ। टाउको दुख्ने समस्या, आँखाको समस्याहरू भइराखेका व्यक्तिहरूलाई पनि अलि सताउन सक्छ, माइग्रेन, डिप्रेसन भएका व्यक्तिहरूलाई पनि अलि सताउन सक्छ भन्ने किसिमको योग यहाँनिर देखिएको छ। अब तुला राशि हुने महानुभावहरूले यो असोज महिनाभर तपाईँले हरेक दिन सूर्य ग्रहलाई जुन हामीले पूजा गरिन्छ, सूर्यको मन्त्र जप गर्ने, ओम घृणे सूर्याय नमः अथवा सूर्याय नमः मात्रै जप्दा पनि हुन्छ। सूर्यलाई हरेक दिन तामाको भाँडोद्वारा चाहिँ जल दिने, अनि गएर चाहिँ अब तामाको भाँडाहरूमा चाहिँ तपाईँले जल पिउने कामहरू गर्ने अथवा चाहिँ तामाका सिक्काहरू, तामाका 12वटा सिक्का बनाएर नदीमा बगाइदिने अथवा शिवजीको मन्दिरमा अर्पण गरिदिने अथवा विष्णुजीको मन्दिरमा अर्पण गरिदिने अथवा मन्दिर अब नजिकै जे छ त्यो मन्दिरमा अर्पण गरिदिने जस्ता कामहरू गर्नुभयो भने पनि त्यसले पनि सूर्य ग्रहलाई राम्रो गराउँछ। अलिकति सूर्य ग्रह अशुभ भएको कारणले हरेक कुरा चाहिँ राम्रो हुँदा हुँदै अन्तिममा गएर केही बाधा ल्याउँछ कि भन्ने किसिमको कुराहरू पनि देखिन्छ। हुन त द्वादशको बुधादित्य राजयोगले द्वादशमा खर्च राम्रै ठाउँमा हुन्छ भन्छ, तर खर्च चाहिँ अलि बढी नै हुन्छ कि भन्ने किसिमको योग छ। वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि यात्रा हुन्छ, सफल सक्सेस देखिएको छ, तपाईँको यात्रामा त्यस्तो दिक्कत छैन। अब तपाईँको कुण्डलीमा यदि शनि ग्रह अशुभ छ, सूर्य अशुभ छ भने त्यसले चाहिँ अलिकति दिक्कत गराउन सक्छ। अब वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने एकचोटि ज्योतिषसँग परामर्श गरेर त्यस्तो केही कुराले तपाईँलाई रोक्ने जस्तो योग छ भने ग्रह शान्ति, स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि त्यसले के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ। किनकि पछि रिजेक्ट भएर 2-4 लाख खर्च गरेर रिजेक्ट हुनुभन्दा पहिले केही उपाय अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। आफूले मन्त्र जपेर हुन्छ कि आफूले व्रत बसेर हुन्छ कि त्यस्ता कामहरू पनि गर्नु। यो मन्त्र जप गर्ने, व्रत बस्ने भनेको तपाईँको के हुन्छ भन्दाखेरि लो पावरलाई चाहिँ बढाउने हो। त्यो पावर चाहिँ त्यो घटिराखेको हुन्छ, त्यो पावरलाई एउटा ब्यालेन्समा ल्याउने र त्यसलाई बढाउने कार्य हो। त्यो प्रक्रियागत एउटा चाहिँ ती प्रक्रियाहरू हुन्, इनर्जी बढाउने कुरा हुन्। त्यस्तो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। दाम्पत्य सम्बन्धमा आएका समस्याहरू पनि दाम्पत्य सम्बन्ध सुधार हुनेछ, दाम्पत्य सम्बन्धमा राम्रो देखिन्छ। पार्टनरको मैले सुरुमै भने पार्टनरको साथ सपोर्टले तपाईँ अगाडि बढ्नु भने भाग्योदय हुन्छ। व्यापार व्यवसायजनले केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने अति राम्रो छ, व्यापार व्यवसायजनहरूले गर्न सक्नुहुन्छ। तर अलिकति अब फलामको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तेलसँग लिक्विडसँग व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, यो हार्डवेयर अथवा यो विभिन्न किसिमका ठुल्ठुलो यो ठेक्कापट्टाका कामहरू गर्नुहुन्छ भने अलिकति विचार पुर्याउनु पर्ने समय छ। उहाँहरूले अलिकति एकचोटि ज्योतिषी परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ। अन्य व्यापार व्यवसायी जनहरूका लागि भने समग्रमा राम्रो छ। अब प्रमोसनको विषयमा धेरैको प्रश्न छ। प्रमोसनको योग यसै पनि 26 गतेसम्म शुक्र ग्रह राजयोग बनाएर बसेको अवस्था, फेरि बुधादित्य राजयोग पनि छ, भाग्यस्थानमा मङ्गल छ, यसले गर्दाखेरि प्रमोसनको योग छ। तपाईँले यस्तो हुन्छ, तपाईँले चाहिँ जो व्यक्ति चाहिँ सधैँ तपाईँसँग चाहिँ रुड हुन्छ, जो व्यक्तिले चाहिँ तपाईँलाई सधैँ चाहिँ नराम्रो मात्र भन्छ, त्यस्तो व्यक्तिले पनि तपाईँलाई चाहिँ ओ राम्रो छ भनेर भन्छ, त्यस्तो व्यक्तिले पनि तपाईँलाई सपोर्ट गर्छ। त्यो आकस्मिक रूपमा हुन्छन्। तपाईँको प्रमोसन पनि असोज महिनामा मैले देखेको दृष्टिकोणले चाहिँ आकस्मिक रूपमा हुन्छ। जो चाहिँ तपाईँलाई प्रमोसन हुँदैछ भन्ने कुरा पनि थाहा नहुन सक्छ, जो चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँलाई सम्मान मिल्दैछ भन्ने कुरा पनि थाहा हुँदैन क्या। अकस्मात रूपमा चाहिँ तपाईँलाई सम्मान मिलिरहेको हुन्छ, अकस्मात रूपमा चाहिँ तपाईँको प्रमोसन हुन सक्छ भन्ने किसिमको राजयोग पनि तपाईँहरूका लागि बनेको छ। सूर्य ग्रह अशुभ भएको कारणले तपाईँको सूर्य र शनि ग्रह अशुभ छन्, यी ग्रहलाई शुभ गराउने काम चाहिँ तपाईँले गर्नुपर्छ। सूर्यलाई जल चढाउने काम गर्नु पर्यो हैन, अनि गएर चाहिँ शनिको लागि पनि अब केही उपायहरू अपनाउनु पर्यो। स्वस्ति शान्ति ग्रह शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। विशिष्ट केही प्रश्नहरू भए तपाईँहरूले राख्न पनि सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुन्छ हैन। फेसबुकमा, वाट्सएप, भाइबरमा, स्क्रिनमा नम्बर, फेसबुकमा एकलव्य आचार्य छँदैछ, हजुरहरूलाई जानकारी मैले गराएकै छु। अब अर्को कुरा, विशिष्ट कुरा, अर्को कुरा मैले हजुरहरूलाई बताउन चाहेँ। अब प्रेम सम्बन्धको विषयमा बताएँ मैले। विदेशमा रहेका व्यक्तिहरूका लागि भने यो राजयोगै रहनेछ। विदेशमा रहेका व्यक्तिले घर सेटलमेन्ट गर्ने, नयाँ घर किन्ने, गाडी किन्ने हैन, आफैले व्यापार व्यवसाय सुरु गर्ने खालको समय विदेशमा रहेका व्यक्तिहरूका लागि रहन्छ। नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, काममा लाग्न सक्नुहुन्छ, विशेष बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग विदेशमा रहेका व्यक्तिहरूका लागि छ। विदेशमा रहेका व्यक्तिका लागि अझ राम्रो छ। अलिकति विदेशमा रहेका व्यक्तिका लागि शनि अशुभ हुन सक्छ, जसले गर्दाखेरि विदेशमा रहेका व्यक्तिहरूका लागि र स्वदेशमै रहेका व्यक्तिहरूका लागि पनि सन्तान वर्गबाट अलिकति पीडा हुन सक्छ र तपाईँले जति काम गरे पनि समाजले तपाईँलाई जस नदिन सक्छ है। तपाईँलाई चाहिँ सुरुमा चाहिँ तपाईँलाई अपमान गर्ने अथवा चाहिँ तपाईँलाई कुनै आरोप लगाउने हुन सक्छ समाजले, परिवारले पनि तपाईँलाई जस नदिने, तपाईँले भन्नुहुन्छ एउटा, परिवारले गर्छ एउटा, परिवारको र तपाईँको चाहिँ तालमेल मिलिरहेको अवस्था हुँदैन, नमिलेको अवस्था चाहिँ त्यहाँनिर पाइन्छ। अलिकति परिवारका सन्तानका लागि चाहिँ दौडधुप गर्नुपर्ने, परिवारका कुराले अलिकति तनाव हुन सक्ने खालको स्वदेशमा भए पनि विदेशमा भए पनि अलिकति यो कुरा देखिन्छ। यसको लागि केही उपायहरू अपनाएर अगाडि बढ्नु राम्रो हुन्छ। अब हामीहरू तपाईँको लागि असोज महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा चर्चा गर्दैछौँ। हजुरहरूको निमित्त हजुरहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। अब हजुरहरूका निमित्त भदौ 1 गतेबाट असोज 1 गतेबाट असोज 1 गते, असोज 2 गते, असोज 3 गते, 4 गते, 5 गते, 6 गते, असोज 6 गतेसम्मका दिनहरू तपाईँहरूका लागि असोज 6 गते दिउँसो 12:15 बजेसम्मको दिनहरू तपाईँहरूका लागि राम्रा छन्। 1 गतेदेखि 6 गतेको दिउँसो 12:15 बजेसम्मको दिन राम्रो छ। 6 गते दिउँसो 12:15 बजेबाट 7 गते 8 गते, 6 गते दिउँसो 12:15 बजेबाट 7 गते 8 गते, यो 2 दिन र यतापट्टिको हाफ दिन, यो 3 दिनै भनौँ, यो 3 दिन चाहिँ तपाईँको लागि धेरै हानिकारक हुन्छ। यो समयमा नयाँ काम नगर्नु, लगानी नगर्नु, यात्रा सकेसम्म नगर्नु। यसले चाहिँ दुःख, क्लेश, कष्ट, चोटपटक, हानि नोक्सानी दिन्छ है, शोक दिन्छ। त्यसैले गर्दाखेरि यो समयलाई विचार गर्नु। अब यहाँबाट अगाडि लगाइसके पछाडिका दिनहरू तपाईँहरूका लागि 9, 10, 11, 12, 13, 14, 14, 15, 15 गतेसम्मका दिनहरू तपाईँहरूका लागि अति राम्रा छन्। त्यसपछि अगाडि लागेका दिनहरू 15 गतेसम्मका दिनहरू अति राम्रा छन् भने असोज महिनाको 16 गते, असोज महिनाको 17 गते, असोज महिनाको 16 र 17 गते खर्चमा वृद्धि हुन सक्ने, अनि गएर चाहिँ काम चाहिँ अन्तिममा बिग्रन सक्ने, साथीभाइले धोका दिन सक्ने, अनावश्यक यात्रा हुन सक्ने समय भएको कारणले गर्दाखेरि असोजको 16 गते र 17 गते पनि तपाईँको लागि त्यति राम्रो छैन। अब त्यस पछाडि अगाडि बढ्नुहुन्छ भने तपाईँ 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, असोजको बाँकी रहेको 18 देखि 23 गतेसम्मका दिनहरू तपाईँका लागि राम्रा छन् भने असोजको 25 गते, 26 गते, 27 गते, असोज 25, 26 र 27 यो 3 दिन तपाईँको लागि सामान्य, न राम्रो हुन्छ न नराम्रो हुन्छ, मध्यम किसिमको दिन छ। धेरै अति आवश्यक परेको खण्डमा ज्योतिषसँग परामर्श गरेर अगाडि बढ्न सकियो। अब त्यस पछाडि अगाडिका दिनहरू भन्नुपर्दाखेरि 28, 29, 30 बाँकी रहेको 3 दिन तपाईँको लागि राम्रो छ, राम्रो लाभ लिन सक्नुहुन्छ। त तुला राशि हुने महानुभावहरूका लागि असोज महिनाको कति गते राम्रो, कति गते नराम्रो, कुन दिन चाहिँ धेरै राम्रो छ, कुन दिन चाहिँ मध्यम छ, अनि गएर चाहिँ शैक्षिक क्षेत्र, विद्यार्थीहरूका लागि स्वास्थ्य अवस्था, वैदेशिक यात्रा सम्पूर्ण विषयमा मैले चर्चा परिचर्चा गरेको छु। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग जोडिन चाहने व्यक्तिले सबैभन्दा पहिला त च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। फेसबुकमा जोडिन चाहनुहुन्छ भने एकलव्य आचार्य छ र मलाई भेट्न चाहनुहुन्छ भने भेटेरै पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। भेट्न सम्भव भएन भने WhatsApp, Viber, Facebook Messenger, imo अहिलेको समयमा भेट्नै पर्छ भन्ने छैन, इच्छा भयो भने उपाय छन्। अब घरमै बसी बसी भेटेसरी हुन्छ, भिडियो कलद्वारा लाभ लिन सकिन्छ अथवा भनौँ एउटा विधिमा जान सकिन्छ, त्यो हजुरहरूले लिन सक्नुहुनेछ। 9821502108 यो नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ। यही जानकारी गराउँदै हजुरहरू यतिन्जेलसम्म अन्तिमसम्म भिडियो हेर्ने को को हुनुहुन्छ, गुरु राधे राधे भन्नुहोला भन्दै यतिन्जेलसम्म भिडियो हेर्ने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।